जनताको कुरा सुन्न बालेनले घर घरमा खटाए मन्त्रीकै टोली, सरकारको नयाँ अभ्यास देख्दा फुरुङ्गै भए जनता।
यस्तो खालको चाहिँ कार्यक्रम राखेको थिएन यहाँ अहिलेसम्म।
अभ्यास त राम्रो लाग्यो, अहिले फर्स्ट टाइम भएर आएको हामी पनि।
बोल्न कम र सुन्न बढी आएका हौँ हामी।
यो त अति राम्रो छ, यस्तो भइरहनुपर्छ। यो एक एक महिनामा राख्यो भने धेरै राम्रो हुन्थ्यो वडावासीलाई।
दर्शकवृन्द, जनताको गुनासो सुन्न बालेन सरकारले मन्त्रीलाई नै घर घर पठाएका छन्। आम जनताको पीडा र आवश्यकता सुनेर उचित सम्बोधन गर्ने ध्येयले सरकारले यो कदम चालेको हो, जहाँ जनताले आफ्नो समस्या निर्धक्क मन्त्री सामु राख्न पाउनेछन्।
एकदमै पानीको समस्या छ र मेलम्ची पानी अहिलेसम्म आएको छैन यो 4 नम्बर वडामा। यो चाहिँ ठुलो समस्या हो।
घर दैलोमा हिँडिरहेको बेला पानीको समस्या एकदमै धेरै सबै ठाउँमा, वडा नम्बर 4 मा एकदमै सुनेको, तर वडा नम्बर 4 सहित चाहिँ क्षेत्र नम्बर 5 को धेरै ठाउँमा चाहिँ पानीको समस्या हामीले सुनेका थियौँ। यसको लागि पनि म सम्बन्धित मन्त्रालयमा मैले कुरा गरी पनि रहेको छु। योपालि बजेट हाल्ने क्रममा पनि मैले त्यो जानकारी गराइ नै रहेको छु। हाम्रो 60 महिनाको कार्यकालमा हरेक महिना एउटा एउटा वडामा चाहिँ सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि 5 वर्षको अन्तर्कालमा चाहिँ हामीले हरेक वडामा 4वटा सार्वजनिक सुनवाई गर्न सक्छौँ र त्यो गर्छौँ भनेर हामीले हाम्रो बाचापत्रमा राखेका थियौँ। त्यही बाचा अनुसार बाचापत्रमा भएको सम्पूर्ण कुरा पुरा गर्न व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि हामीले पहिलो एक महिनामा के गर्छौँ भनेर भनेका थियौँ, पहिलो 2 महिनामा के गर्छौँ र पहिलो 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने भन्ने कुरा पनि सबै हामीले पुरा गर्दै गइरहेका छौँ।
सुकुम्बासीमाथिको डोजर आतंक, संस्थागत हत्या र उठीबास विरुद्धको स्वघोषण सम्बन्धी ध्यान आकर्षण गराउन आएको छु। 850 जना बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु भएको छ।
कोही विद्यार्थी छ भने मलाई त्यो विद्यार्थीको नाम लिस्ट आजै त्यो दिनु होला। आजबाट नै कोही त्यस्तो विद्यार्थीहरूले जान पाउनु भएको छैन भने हामी फेरि सम्बोधन गरि नै हाल्छौँ।
हाम्रो बच्चाहरूलाई अस्ति जेएनजी आन्दोलनमा थुनिएर राखिएको छ पूर्वपक्षमा। त्यसकारणले सही छानबिन एवं हाम्रो बच्चाहरू निर्दोष हो कि होइन।
गैर कानुनी हिसाबले कसैलाई त्यसरी उहाँहरू पूर्वपक्षमा थुनामा हुनुहुन्छ केही छ भने त्यो अध्ययन गरेर त्यसको समस्या समाधान कसरी हुनसक्छ त्यसको बारेमा हामी थप अगाडि कानुनी प्रक्रिया हामी अगाडि बढाउनको लागि यताबाट हामी अगाडि बढाइ नै हाल्छौँ।
हाम्रो क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरूको ग्रेड घटाइएको छ, विद्यार्थी सङ्ख्या भएन भनेर।
स्पेस कम भएको विद्यालय जहाँ चाहिँ कक्षा कोठाहरू धेरै छैन तर कक्षा 10-12 सम्म पढाइ भइरहेको छ, त्यस्तोमा त सबैभन्दा महत्त्वपूर्ण कुरा भने त विद्यार्थीले पाउनुपर्ने त्यो स्पेस कति हो, कतिजना शिक्षक छन्, त्यसलाई ध्यानमा राखेर यदि कहिलेकाहीँ तह घटाउनु पर्छ भने त्यो विद्यालयको तह घटाउनु पनि पर्छ। यो कार्यक्रम भनेको कुनै कानुनले अथवा गर्नै पर्ने बाध्यता त्यस्तो केही पनि छैन। हामीले मात्रै के भने भोटरसँग अकाउन्टेबल हुन, भोटरसँग रेस्पोन्सिबल हुन, कति हामी चुनावमा चाहिँ हामी घर घरमा घर दैलो गर्दाखेरि एकदमै धेरै सुन्ने समस्या भनेको जनप्रतिनिधि निर्वाचित भइसकेपछि हराउँछ, त्यसपछि कहिले पनि आउँदैन भन्ने गुनासो धेरै सुनिन्थ्यो। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू अकाउन्टेबल हुनु भएन, रेस्पोन्सिबल हुनु भएन भनेर चाहिँ हामीले हरेक वडामा जाँदै गर्दाखेरि हामी वर्षको 15, हामीले 5 वर्षमा एउटा वडामा 4 पटक जाँदै गर्दाखेरि धेरै ठाउँमा मतदाताहरूसँग बस्न पाइन्छ, कुरा सुन्न पाइन्छ, गुनासोहरू सुन्न पाइन्छ भनेर हामीले यो कार्यक्रम गरेका थियौँ। त्यही उद्देश्यले एकैजनाले 2 घन्टा बोल्न नि मिल्छ, नमिल्ने होइन, तर त्यो गर्दै गर्दाखेरि अरू 60 जनाले बोल्न पाउँदैन होइन। सबैजनाको कुरा उति नै महत्त्वपूर्ण हुन्छ, सबैजनाले राख्ने कुरा आफ्नो कुरा सबैलाई महत्त्वपूर्ण लाग्छ, तर त्यही कुरा अरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण लाग्छ। कि चाहिँ 60 जनाले एक एक मिनट बोल्न पाउँछ कि चाहिँ एकजनाले 60 मिनट बोल्न पाउँछ। हाम्रो लागि 60 जनाले एक एक मिनट बोल्दाखेरि धेरै गुनासोहरू सुनिन्छ भनेर चाहिँ हामीले समय अवधि यसरी राखेको हो। समय जति राख्यो नि पुग्दैन, त्यो त हामीले बुझेको छ। सबैजनालाई समय त्यति नै महत्त्वपूर्ण हुन्छ, त्यसले गर्दाखेरि समय सबैको लागि त्यति नै महत्त्वपूर्ण छ। हामीले यसमा मात्र होइन, हाम्रो वेबसाइट पनि छ, सोसल मिडिया पनि छ, आएको समस्याहरू हामीले स्क्रिनिङ गरेर राखि नै रहेका छौँ। लामो कुरा हामीले सुरुमै भनेका थियौँ, यदि केही लामो कुरा छ भने त्यसलाई पनि हामी उत्तिकै भ्याल्यु गर्छौँ, लामो कुरालाई पनि हामी उत्तिकै इम्पोर्टेन्ट दिएर सुन्छौँ। तर त्यो छ भने चाहिँ लिखित रूपमा दिनु होला, लिखित रूपमा हामी हेर्छौँ र त्यो लामो समय लिनु भएन भने चाहिँ अरूलाई पनि आफ्नो महत्त्वपूर्ण कुरा राख्नको लागि चाहिँ समय हुन्छ भनेर हामीले त्यो हिसाबले चाहिँ गरेको हो।
कसैलाई धेरै कुरा छ, एक मिनट मात्र दियो भने चाहिँ त्यो हिसाबले नलिदिनु होला। अरूको कुरालाई पनि उत्तिकै महत्त्वपूर्ण भएको हुनाले चाहिँ हामीले समय सीमा चाहिँ राखेको हौँ। त्यो नेपालको जनप्रतिनिधिहरू जनताले निर्वाचित गरेर पठाएका सार्वभौम संसदमा त समय अवधि राखेको हुन्छ होइन, त्यो सबैलाई चाहिँ अरूको कुरालाई पनि उत्तिकै महत्त्वपूर्ण हामीलाई महसुस भएर चाहिँ यो समय सीमा राखेको हो। त्यसको लागि मैले फेरि यहाँलाई निवेदन गरेँ। एउटा प्राइभेट स्कुल र पब्लिक स्कुलको उहाँले उदाहरण दिएर विभिन्न इन्टरनेसनल प्र्याक्टिसहरूको बारेमा उदाहरण दिनुभयो। त्यसको लागि हामी एकदमै संवेदनशील भएर त्यो कुराहरू हामी मनन गर्छौँ। र यो एससीको स्कलरसिपको कुरा एउटा कुरा राख्नुभएको थियो, केएमसीको स्कलरसिप छ तर अब अलिकति पछि छ, भर्ना लिन थालिसक्यो विद्यालयले भन्ने। हामी अब हुन त यो काठमाडौँ महानगरपालिकाले गरिरहेको हो, यसमा अब हामीले धेरै कुरा भन्न त हामीले मिल्दैन, काठमाडौँ महानगरपालिका सम्बन्धित निकायले नै गर्ला। तर हामी काठमाडौँ महानगरपालिकामा अहिलेको प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि चाहिँ हामीले यस्तो विद्यालयहरूलाई हाम्रो स्कलरसिपको एक्जाम हुनुभन्दा अगाडि चाहिँ एडमिसन नगर्नको लागि हामीले निर्देशन गरेर पठाएका हुन्थ्यौँ। योपालि के भइरहेको छ त्यसको बारेमा मलाई जानकारी छैन। त्यसको बारेमा सम्बन्धित निकायमा यहाँले चाहिँ गुनासो राख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकामा पनि शिक्षा विभाग छ, त्यता पनि मेयरज्यू हुनुहुन्छ, उहाँले यो कुराको सम्बोधन गर्नुहोला भन्ने मैले आशा राखेको छु। खासमा महानगरपालिकाले यसरी जाँच लिँदै गर्दा अथवा सम्बन्धित जुनसुकै स्थानीय तहले पनि यसरी जाँच लिँदै गर्दाखेरि चाहिँ त्यो जाँच कि चाहिँ अलि अगाडि लिनु पर्यो, तर जाँच लिनुभन्दा अगाडि स्कुललाई एडमिसन लिन दियो भने त्यो स्कलरसिपको खासै औचित्य चाहिँ नहुन सक्छ। हामी महानगरपालिकामा हुँदा त्यसरी कसैले एडमिसन लिएको थियो भने हामीले एडमिसनको फी चाहिँ कतिलाई फिर्ता पनि गर्न लागेका थियौँ र कतिले फिर्ता त्यतिखेर चाहिँ गर्नुभएको थियो। अर्को ज्येष्ठ नागरिकहरू सम्बन्धीको प्रश्न आएको थियो, ज्येष्ठ नागरिकको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा। यसको लागि हामी थप संवेदनशील हुनेछौँ। क्यान्सर रोग सम्बन्धी व्यवस्था अझ व्यवस्थित बनाउनु पर्यो भन्ने विषय, सबै विषयमा मसँग उत्तरहरू यस्तो हामीले गरिरहेको छौँ, यस्तो छ भन्ने छैन। यहाँले राख्नुभएको सबै सुझावहरूलाई चाहिँ मैले मनन गरेको छु। नेपाल खुल्ला विश्वविद्यालयको प्रोफेसरज्यूले एउटा प्रश्न राख्नुभएको थियो। सर्वप्रथम त नेपाल खुल्ला विश्वविद्यालयमा पनि अहिले भनेको कायम मुकायम हिसाबले भिसी हुनुहुन्छ, त्यहाँ पनि फ्री कम्पिटिसनको हिसाबले भिसीहरू त आइ नै हाल्नुहुन्छ। यहाँलाई पनि फ्री कम्पिटिसनमा आवेदन हाल्नको लागि पनि मैले रिक्वेस्ट गरेँ पछि हामीले गर्दै गर्दाखेरि, र यहाँले गर्नुभएको क्लास 5सम्मको त्यो गृह कार्य नलिने, एक्जाम नहुने भन्ने विषयमा पनि एकदमै त्यो सबै कुरा यहाँले दिनुभएको सुझावलाई चाहिँ राम्रोसँग मनन गरेका छौँ। र क्लास 5सम्म एक्जाम लिन नमिल्ने भन्ने कुरामा त्यसमा पनि हामीले राम्रोसँग एउटा कार्यदल बनाएर अध्ययन गरेर पहिला जुन किसिमले लिखित एक्जाम हुन्थ्यो, अब लिखित एक्जामलाई रिप्लेस गर्नको लागि कुनै न कुनै मोडालिटी त चाहियो। त्यो मोडालिटीको लागि पनि कार्यदलबाट एउटा इन्टरनल असेसमेन्टको लागि खाकाहरू बनेको छ र त्यो चाहिँ हामीले स्थानीय तहहरूमा चाहिँ हामीले त्यसलाई तल पठाइसकेका छौँ। त्यही खाका अनुसार चाहिँ इन्टरनल असेसमेन्टहरू पनि हुन्छ। सार्वजनिक यातायात सम्बन्धी गुनासो पनि मैले प्राप्त गरेको छु। यसको लागि पनि सम्बन्धित निकायसँग समन्वय सहकार्य गरेर वडा नम्बर 5मा सार्वजनिक यातायातलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि म अगाडि लान्छु।